समादरणीय भक्त सज्जनवृन्द, राधे राधे, जय श्री कृष्ण, जय श्री श्याम। म पण्डित योगेन्द्र राजेश नेउपाने आज पनि हजुरहरू समक्ष अत्यन्त महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। हामीले हिजोका प्रसङ्गमा एकमात्र पुत्रले 1 वर्ष अथवा 3 वर्ष पुगेपछि नै यदि चुडाकर्म गरिएको छ भने दशगात्रा इत्यादि कर्म, श्राद्ध आदि कर्महरू गर्न हुन्छ भनेर शास्त्रले बताएको निर्णयलाई प्रस्तुत गरेका थियौँ। आज हामी और्ध्वदेहिक कर्मको विचारको बारेमा प्रस्तुत गर्नेछौँ। मदन रत्नमा उद्धृत स्कन्द पुराणको वचनमा भनिएको छ, जसरी पत्नीले यज्ञमा मन्त्र पढेर कार्य गर्दछिन्, त्यसै गरी पति धर्मद्वारा संस्कारमा प्राप्त भएकी पत्नीले और्ध्वदेहिक कार्य पनि मन्त्रसहित नै गर्नुपर्दछ। कात्यायन भन्दछन्, पुत्रको संस्कार नभएको भए पत्नीले मृत पतिको शवमा मन्त्रसहित दागबत्ती दिनुपर्दछ, बाँकी अन्य कर्म अरूद्वारा गराउनु पर्दछ। पुत्र जन्मदैमा कुनै कर्मको अधिकार हुँदैन। पुत्र जन्मदैमा कुनै पनि कर्मको अधिकारी कदापि हुन सक्दैन, वर्षानुसार अधिकारी हुन्छ भन्ने मत काल दर्शनमा यसरी प्रकट गरिएको छ। जन्मेको 1 वर्ष नपुग्दा बालकको चुडाकर्म र पितृकर्म गर्नु हुँदैन। मदन रत्नमा सुमन्तु भन्दछन्, पुत्रले जन्म लिएपछि पिताको ऋण मुक्तिका लागि संस्कार गर्नुपर्दछ, तर मुण्डन पूर्व भने त्यसले पितृकर्म गर्नु हुँदैन। यो नियम औरसका लागि हो। भन्नुको मतलब चुडाकर्म नगरिकन पितृकर्म गर्नु हुँदैन। दत्तक आदि पुत्र उपनयन पछि मात्र पितृकर्म गर्ने अधिकार हुन्छन् भन्ने कुरा कालादर्शमा उल्लेख गरिएको छ। पित्रोरनुपनीतोपि विदध्यादौ रससुतः और्ध्वदेहिकमन्येतु संस्कृता श्राद्धकारिणः अपुत्राशयनं भर्तुः पालयन्ति व्रते स्थिता पत्नीव दत्यात् तत्पिण्डं कृष्णमंसं लभेत सह भार्या पिण्डं पतिर्दद्यात् भर्तुर्यात्राः तथैव च सस्वादेशः स्नुषा चैव तदभावे सपिण्डकाः। यस सम्बन्धमा पृथ्वी चन्द्रोदयमा उद्धृत स्कन्द पुराणको वचन यस प्रकार रहेको छ। उपनयन संस्कार नगरेको औरस पुत्रले पनि माता पिताको अन्तिम संस्कार गर्नुपर्दछ। दत्तक आदि पुत्रहरू संस्कार गरेपछि मात्र श्राद्धका अधिकारी बन्दछन्। अन्यत्र अमावस्या श्राद्ध, महालय श्राद्ध आदिमा व्रतबन्ध नगरेका पुत्रले अधिकार हुन्छ भन्ने कुरा हामीले भनिसकेका छौँ। प्रपौत्रको अभावमा मात्र दत्तक आदि 11 थरीका पुत्रहरूको अधिकार हुन्छ, जुन हामीले अगाडि वर्णन गरिसकेका छौँ। ती पुत्रहरू पनि नभएमा पत्नीले पतिको श्राद्ध गर्नुपर्दछ र पतिले पनि श्राद्ध गर्नुपर्दछ। पतिले पनि पत्नीको श्राद्ध त गर्नै पर्दछ। वृद्ध मनुले भनेका छन्, पुत्र नभएकी स्त्रीले व्रतमा रहेर आफ्ना पतिका शय्याको रक्षा गर्दछिन्, तसर्थ पत्नीले नै पिण्डदान गर्नुपर्दछ र पतिको सम्पूर्ण धन प्राप्ति गर्ने अधिकारिणी हुन्छिन्। पुत्रको अभावमा पत्नीले पतिको लागि पिण्डदान गर्नुपर्दछ र पतिले पनि पत्नीका लागि पिण्डदान गर्नुपर्दछ। पतिको अभावमा बुहारीले सासु आदिका निमित्त पिण्डदान गर्नुपर्दछ। बुहारी पनि नभएमा सपिण्डभित्रका मानिसहरूले पिण्डदान गर्नुपर्दछ। पुत्राभावे तु पत्नी स्यात् पत्नी भावे तुषोदरः कानीन गूढ सहज पुनर्भूतनयाश्चय पत्नी भावे धिकर्युस्ते अप्रशस्ता स्मृते हितः। विदध्यादौ रसः पुत्रो जनन्या और्ध्वदेहिकं तदभावे सपत्नीजः क्षेत्रजाद्यस्तथा स्मृताः तेषामभावे तु पतिस्तदभावे सपिण्डकाः वह्निनामेकपत्नीनामेष एव विधिस्मृतः एकाचेत् पुत्रिणी तासां सर्वासां पिण्डदस्तुतः। सत्यपि सपत्नी पुत्रे पत्युरेवाधिकारः। हेमाद्रिमा शङ्ख भन्दछन्, पुत्रको अभावमा पत्नीले पिण्डदान गर्नुपर्दछ। पत्नी पनि नभएमा सहोदर दाजु अथवा भाइले पिण्डदान गर्नुपर्दछ। पृथ्वी चन्द्रोदयमा भनिएको छ, पत्नीको अभावमा कानिन, गुडज, सहोडज र पुनर्भूपुत्र पिताका श्राद्धका अधिकारी हुन्छन्। ती पुत्र अप्रशस्त मानिएका छन् भने स्मृति सङ्ग्रहमा उल्लेख गरिएकाले कानिन आदिको अधिकार देखिन्छ। सौतातर्फको छोरा भएमा पतिले पत्नीको श्राद्ध गर्नु हुँदैन। सुमन्तुले भनेका छन् कि पुत्रका लागि पिताका सबै पत्नीहरू आमा नै हुन्। मदन रत्नमा कात्यायनले भनेका छन्, औरस पुत्रले माताको और्ध्वदेहिक कर्म गर्नुपर्दछ। औरस नभएमा सौतातर्फको पुत्रले गर्नुपर्दछ। त्यस्ता पुत्र पनि नभएमा क्षेत्रज पुत्रले उक्त कर्म गर्नुपर्दछ। क्षेत्र पुत्र पनि नभएको अवस्थामा स्वयं पतिले गर्नुपर्दछ। पति पनि नभएको अवस्थामा सपिण्डभित्रका मानिसहरूले गर्नुपर्दछ। बृहस्पतिको भनाइ छ, जुन पुरुषका धेरै पत्नी छन् त्यसका लागि विधि यही हो। धेरै पत्नीमध्ये जुनसुकै पत्नीबाट छोरा भए पनि सबै पत्नीहरू पुत्रवती मानिन्छन् र त्यही एउटा पुत्रले सबै आमाहरूको श्राद्ध गर्नुपर्दछ। अपरा कर्ममा पनि यही भनिएको छ कि तर शुद्ध विवेकमा भनिएको छ, श्रोतातर्फका पुत्र उपस्थित भए पनि मृत पत्नीको श्राद्ध आदि कर्म गर्ने अधिकार पतिमा नै हुन्छ। ग्रन्थकार भन्दछन्, यो भनाइ उचित छैन। याज्ञवल्क्यले जुन 12 प्रकारका पुत्र देखाएका छन् तिनीहरू औरस र दत्तक पुत्र मात्र कलियुगका लागि हुन्। अन्य क्षेत्र इत्यादि 10 किसिमका पुत्र चाहिँ युगान्तरका लागि कलियुगका निमित्त होइनन् भनेर यसरी शास्त्रले बताएका छन्। पुत्र बन्धु बान्धव आदि कोही नभएको अवस्थामा पुत्रहीन पत्नीको क्रियाकाष्ठ र श्राद्धादि पनि पतिले गर्नुपर्दछ। त्यो कर्मलाई रोकेर राख्न अड्काउन हुँदैन, यो शास्त्रीय मर्यादा हो भनेर यसरी विभिन्न शास्त्रहरूले यो पैतृक कर्म, छोराहरूले गर्नुपर्ने क्रियाकर्म, दशगात्र इत्यादि श्राद्ध आदि पिण्डदान सम्बन्धी कर्महरूको विषय हामीले अत्यन्त महत्त्वपूर्ण रूपमा बुझेर मात्रै गर्नुपर्ने हुन्छ समादरणीय भक्त सज्जन। त्यसैले यस्ता यस्ता विविध महत्त्वपूर्ण पिण्डदान, श्राद्ध आदि, तिल अर्पण अनि जल पितृहरूलाई दिने विषय इत्यादि विषयमा विविध रूपमा शास्त्रीय अध्ययन गरेर मात्रै हामी हजुरहरूलाई आधिकारिक रूपमा मात्रै भिडियो प्रस्तुत गर्नेछौँ। थप भिडियोहरू सुन्नका लागि योगेन्द्र राजेश नेउपाने अफिसियल पेजमा गएर सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई अल गरेर आगामी आउने महत्त्वपूर्ण यस्तै जानकारीमूलक भिडियोहरू श्रवण गर्न, सुन्न, हेर्न सक्नुहुनेछ भन्दै आजलाई हवस् त, राधेश्याम, जय श्री कृष्ण।